गुड मर्निङ गाइस, आज चाहिँ बिहानभरिको भ्लग गर्नु पाइनँ है। एकैचोटि यहाँ तपाईँको यहाँनिर खालिङगाउँमा आइरहेको छु म चाहिँ। किन आएको भन्दाखेरि चाहिँ यहाँनिर हिजो मामाहरूले सिमेन्ट ल्याइराख्नु भएको थियो है। र चाहिँ यो चाहिँ यहाँबाट चाहिँ टाढो पर्छ हामीलाई लिएर जानु, त्यो भएर चाहिँ लामेटाबाट चाहिँ लिएर जानु पऱ्यो भनेर चाहिँ सोचिरहेको है। र कसो गाडीमा लाँदैछु भन्दाखेरि चाहिँ गाइस गुरुजीको गाडीमा लिएर जाँदैछु है। उहाँले यस्तो हेल्प गरिदिनु भइरहेछ। बोजू सेवा नै यता हुनुहुन्छ गुरुजी, यता भानिज हुनुहुन्छ समीर भाइ, यता सभापति दादाको नानी हुनुहुन्छ। आहा, ऊ त अर्कै भएछ। यस्तो चल्दैछ है गाइस। र यता चाहिँ सिमेन्ट चाहिँ कति भन्दाखेरि चाहिँ यति छ गाइस, यति छ सिमेन्ट चाहिँ है। यो चाहिँ लिएर जानुपर्ने, अन्त लामेटाबाट चाहिँ बोकेर जानुपर्ने है। त्यस्तो चल्दैछ। भाउजू हुनुहुन्छ। ए हजुर हजुर, हेलो।
यहाँ सेवा नि गरिदिनु नि।
यता चाहिँ इलेसाको मिसेस हुनुहुन्छ, भाउजू हुनुहुन्छ, यता माइजू हुनुहुन्छ उपेन्द्र मामाको है। ए हामी लागेको है। ल है गाइस, रोड चाहिँ यस्तो छ है, हेर्नुहोस् सडक्क भएको छ है। हामी चाहिँ गएकै छौँ है गाइस, हेर्दै गर्नुहोस्। पहिला हामी स्कुल जाँदाखेरि है, चन्द्रमाया पढ्दाखेरि यसरी झुन्डेर जान्थ्यौँ है। पुरा झलझलको याद आयो क्या आज चाहिँ मलाई। यसरी हामी जान्थ्यौँ र त्यो मजा आउँथ्यो त्यति बेला क्या। आज चाहिँ त्यो फिल भइरहेको छ मलाई चाहिँ। रेली चाहिँ यस्तो देख्छ गाइस, यहाँबाट चाहिँ हेर्नुहोस्। ए गाइस, सिमेन्ट चाहिँ परबाट उयो गरेर नि यहाँ देमाहरूकोमा राखिरहेको छु है। देमा चाहिँ पर पत्ता केलाउनु हुँदैछ र म चाहिँ एक ट्रिप लिएर अब जाने है गाइस। हेर्दै गर्नुहोस्, देमा गएको ल, अहिले आउँदैछु। यस्तो चल्दैछ है गाइस, बाटो जानुपर्ने चाहिँ यही हो। ल है गाइस, भारी चाहिँ यो खालकै बोकाइ हुँदैछ है मेरो चाहिँ। यताबाट चाहिँ अलिक नजिक पर्छ है, पर खालिङगाउँबाट पनि ल्याउँदा त हुन्थ्यो, तर अलिकति टाढो हुनाको कारणले गर्दाखेरि यताबाट चाहिँ मलाई अलिक नजिक पर्छ चाहिँ म यताबाट लिएर जाँदैछु है। हेर्दै गर्नुहोस् गाइस, आज दिनभरिमा कति ट्रिप बोकिने रहेछ यो खालको बाटोमा है। बाटो चाहिँ यो खालको छ गाइस, यो खालको बाटोमा चाहिँ कति ट्रिप बोक्ने रहेछ तपाईँहरूलाई भ्लग मार्फतै देखाउने छु है। ल है गाइस, म चाहिँ एक ट्रिप पुऱ्याएर पनि आइपुगेँ है। र पुखुली ड्याम चाहिँ हेर्नुहोस् है गाइस, के गर्दै रहेछ। ए सुतेछ मिसेस चाहिँ के गर्दैछ भने नि गाइस, उभि उभि खाँदैछ है मिसेसले चाहिँ। मलाई पनि खाना दिइराख्नु भएको छ, अब खाने है, खाएर फेरि बोक्नुपर्ने छ गाइस। ओ बसेर खाऊ न, टुलमा बस्छ नि टुलमा। यतातिर चाहिँ मृग पुरा कराउँदैछ है गाइस हाम्रोतिर चाहिँ। तपाईँहरूतिर कराउँछ कि कराएको छैन है, तपाईँहरूले कमेन्ट गरेर बताइदिनु होला है। टमाटरको अचार चाहिँ खाइदिउँ,
यो सानो उयो भएर नि ल्याप्दा ल्याप्दै
मजा आउँछ गाइस खानु। उकुली डनिया छ हो, बेला बेला उठ्नु खोज्दैछ। ओ तिमीहरू नराखेको टमाटर अचार?
मुसा रहेछ नि।
म चाहिँ खाजा खाएर पनि लागेको है। र ओसारा चाहिँ धमाधम हुँदैछ है। हेर्दै गर्नुहोस् गाइस कति ओसार्नेछौँ है। तर मलाई आज दिनले चाहिँ अलिक साथ नदिएको जस्तो लाग्दैछ, किन भन्दाखेरि यस्तो भइरहेछ हेर्नुहोस् नि, र पानी आउला जस्तो भइरहेको छ है दिन चाहिँ। र कति बोकिने छ गाइस, हेर्दै गर्नुहोस् है। अहिले चाहिँ गाइस यस्तो भएको छ कि आम्माम, रुखको पत्ताहरू झरेर यो नयाँ पला चाहिँ जङ्गलै हरियाली भइरहेको छ है। यस्तो छ गाइस। पाला खोलामा चाहिँ पानी यत्रो छ है। म चाहिँ जानुपर्ने यो बाटो है, यस्तो छ। कुलोमा पानी यसरी हालिरहेको छ गाइस। यो चाहिँ केमा भन्नुहुन्छ होला भने चाहिँ यो चाहिँ अलैँचीमा हालेको है। बाटो चाहिँ यस्तो छ गाइस, तर उताबाट भन्दा चाहिँ खालिङगाउँभन्दा चाहिँ निकै नजिक हो यताबाट है। आउँदा गयो भने चाहिँ अलिकति सुबिस्ता, तर बर्खाको टाइममा चाहिँ अलिकति यो बाटो हुँदैन, किन भन्दाखेरि अलिकति पुल नभएको कारणले गर्दाखेरि हामी त्यति बेला चाहिँ खालिङगाउँबाट हिँड्नुपर्छ है।
अलैँची गाडी मात्रै यति छ है गाइस, हेर्नुहोस् अग्गरैभरि अलैँची अलैँची छ है। अनि अघि चाहिँ आएर पनि है फेरि रहेर फेरि एक गाडी लिएर जाँदैछु है। खाले पसिना चाहिँ कति बग्यो बग्यो गाइस मेरो चाहिँ है। घर बनाउँदा बहुत गाह्रो रहेछ गाइस घर बनाउनु चाहिँ है। यति थुपारिरहेको छु हेर्नुहोस्, अझै छ पारी 8 बेग जस्तो छ है। अब त्यति चाहिँ अब ल्याउनु पर्ने। अब दिन यस्तो भइरहेको छ हेर्नुहोस् न, यस्तो भइरहेछ दिन नि। उड्ता है गाडी चल्ता है जहाज भन्थ्यो कि गाइस, त्यस्तै भयो है। पानी चाहिँ हल्का रोकिरहेको छ र जे पर्ला पर्ला फेरि गइदिन्छ एकताल है। हेर्दै गर्नुहोस् तपाईँहरू। ठिकै यहाँनिर राखिरहेको थिएँ मैले है, माथि अलिक घरेटीको पानी बा जम्यो कि भनेर हेर्नु गएको, जमेको रहेन रहेछ है। र फेरि लागेको गाइस। आज चाहिँ म सक्ने प्लानिङमा थिएँ कि गाइस, तर पानी आएर नभनेको पनि म आज करिब पनि 8 बेग चाहिँ बोकिदिन्थेँ कि गाइस, र पानी आएर चाहिँ अलिकति डिस्टर्ब भयो है। अब 3 त ल्याइरहेको छु र पनि कतिसम्म बोकिँदो रहेछ हेर्दै गर्नुहोस् तपाईँहरू है। पानी पनि टेढेको चाहिँ छुइनँ है। है गाइस, 4 बेग चाहिँ बोकाइ भयो है, र अब 8 बेग चाहिँ रहिरहेको छ पारी। अब त्यो चाहिँ भोलि बिहानदेखिको बोक्छु भनेर सोचिरहेको है। आज पानीले गर्दा अलिक डिस्टर्ब थियो है। अब पानी अब फेरि पुरा पर्नु थाल्यो, अब चाहिँ बोकाइ नहुने रहेछ है। र घरमा चाहिँ के गर्दैछ गाइस हेर्दै गर्नुहोस् है। मिसेस त यहाँ लुगा धोएर सुकाउँदै पो रहेछ। लुगा धोएर सुकाएको नधुनु पर्थ्यो पानीमा तिमीले लुगा चाहिँ।
ए र म नानीको धुनु
खोइ फुर्की अ डली बहिनी इमेतना ए यसरी खेलिरहेको रहेछ है गाइस।
त हिलो आएको हेर न।
है गाइस, भात सुरु भयो हाम्रो चाहिँ है। यहाँ मिसेसले चाहिँ ओइल भिलेज लाइफको चाहिँ हेरेको हेरेकै छैन, ठुलो फ्यान हो नि त उहाँको चाहिँ। ओ चलाउनेलाई भएछ तिम्रो। ल है गाइस, आजको दिनभरिको भ्लग चाहिँ यति थियो है। तपाईँहरूले हेरेर एकदम इन्जोय गरिदिनु होला। म चाहिँ लामिटा जानु आँटेको है, एकछिन काम छ र तपाईँहरूलाई भ्लगमा देखाउने थिएँ है। पानी हल्का आएको कारणले गर्दाखेरि गर्नु पाउँदिनँ है। र कन्टिन्यू जानेछ, भोलि पनि भ्लग नयाँ आउने नै छ। तपाईँहरू यो भ्लगलाई एकदम इन्जोय गरिदिनु होला हेरेर है, अरू भ्लग जस्तो एकदम इन्जोय गरिदिनु होला। र गुड नाइट गाइस।